नमस्ते, यहाँ सबैलाई स्वागत छ हाम्रो च्यानल श्रेया रिया फनमा। आज चाहिँ शनिबार छुट्टीको दिन, केही बनाएर चाहिँ खाउँ भनेर म बनाउन गइरहेको छु। अब आइतबारदेखि शुक्रबारसम्म त अब काममा बिजी हुन्छ, खाना राम्रो बनाएर त्यत्तिकै हुन्छ होइन, त्यही भएर शनिबार एक दिन छुट्टी हुन्छ। अब यसो मिठो मसिनो बनाएर खाउँ भनेर म चाहिँ त्यसको लागि तयारीमा छु। आज चाहिँ म दहीको कडी बनाउन गइरहेको छु विथ बडी। त्यसमा चाहिँ म बडी पनि राख्नेछु, कडी विथ बडी। यहाँले पनि हेर्नुहोला। त्यसको लागि के के चाहिन्छ म यहाँ देखाउने छु। हामीलाई दहीको कडी बनाउनको लागि यी सामग्रीहरू चाहिने हुन्छ, जसमा रहेको छ यहाँ दही। सबभन्दा पहिले त दही नै हामीलाई आवश्यक पर्दछ। त्यस पछाडि हामीसँग छ यहाँ नुन, यहाँ हर्दी, यहाँ रहेको छ ज्वानो, यहाँ छ धुलो खुर्सानी, यहाँ छ यो बेसनको घोल, यो चाहिँ बडीको लागि यहाँ कटिङ गरेर राखिएको प्याज पनि छ र यहाँ लसुन छ। लसुन चाहिँ हामीलाई स्पेसल चाहिन्छ, किनभने दहीको कडी बनाउँदाखेरि लसुन राखेर बनाउँदाखेरि टेस्ट नै बेग्लै हुन्छ। र यहाँ रहेको छ मसँग एक्स्ट्रा बेसन, यो चाहिँ हामी दहीमा घोलेर बनाउँछौँ, किनभने दहीमा यसलाई घोल्दाखेरि अलिकति बाक्लोपन आउँछ र त्यो चाहिँ फाट्दैन। दहीको मात्रै बनाउँदा चाहिँ फाट्ने सम्भावना हुन्छ। र मसँग यहाँ रहेको छ तेल। र हामीलाई यति सामग्री भयो भने हामी दहीको कडी बनाएर खान सक्छौँ। कडी बनाउनको लागि सबैभन्दा पहिले चाहिँ बडीको जरुरत हुन्छ। त्यही भएर म चाहिँ यहाँ कडीको लागि बडी बनाउन गइरहेको छु। यहाँ मैले फ्राइप्यानमा तेल पनि राखिसकेको छु, तेल पनि गरम भइसकेको छ र म चाहिँ यहाँ अब बडी राख्न गइरहेको छु। बडी बनाउनको लागि यसरी हामी यहाँ बडी बनाउँछौँ। बडी हालेको कडी चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ इन्डियनहरूले चाहिँ बडी खान्छन् होइन, यो चाहिँ इन्डियामा बडी खाने गरेको छ। यो चाहिँ हाम्रो नेपालमा फुरौला बनाए जस्तै हो, जसरी हामी फुरौला बनाउँछौँ कालो दालको। अब यसमा कालो दालको राख्दा पनि राम्रै हुन्छ होइन, मिठो हुन्छ कालो दालको बडी बनाउँदा पनि। तर मैले चाहिँ अब यहाँ यो बेसनको बनाएको छु। इन्डियनहरूले चाहिँ प्रायः बेसनकै यो बडी बनाएर खान्छन् होइन। सादा भन्दा यो चाहिँ अलि मिठो पनि हुन्छ। सादा नेपालीमा त हाम्रो सोलर कि सोलर के भन्छौँ यो दहीकोलाई। अब चाहिँ यो म बनाएर देखाउने छु। अहिले चाहिँ हाम्रो यो बडी रेडी भइसकेको छ, यहाँ देख्न सकिन्छ। यो चाहिँ पाकिसक्यो, यसलाई धेरै बेर यो पकाउनु पनि पर्दैन होइन। खाना त अब यहाँहरूले बनाएर खानु नै भएको होला, तैपनि मैले आज यसो बनाएर खाने मन लागेको हुनाले यसो बनाएर देखाएको मात्रै हो। यो चाहिँ दहीको कडीको लागि बडी रेडी भइसकेको छ। अब म फेरि देखाउँदै जानेछु। अब चाहिँ म यो जुन अघि मैले दही लिएको थिएँ यो कडी बनाउनको लागि, यसमा चाहिँ मैले बेसन, अघि मैले जुन देखाएको थिएँ बेसन, त्यो मैले राखिसकेको छु र यसलाई म अब घोल्न गइरहेको छु। यसको लागि चाहिँ म अब यसलाई ब्लेन्डर गर्दैछु। यसरी ब्लेन्डर गर्दाखेरि चाहिँ बेसन र दही चाहिँ राम्रोसँग घोलिन्छ। अहिले चाहिँ रेडी भइसक्यो। यो चाहिँ अब यो कडी बनाउनको लागि भाँडो गरम गरेर तेल राखेर यसमा ज्वानो फुराएँ र हल्दी राखेँ। अनि त्यस पछाडि मैले यहाँ लसुन पनि राखेको छु। लसुनलाई हामीले हल्का यो ब्राउन हुने गरी भुट्छौँ। र अब यसमा म प्याज राख्न गइरहेको छु, जुन अघि हामीले काटेर राखेका थियौँ। अब म यो प्याज राख्न गइरहेको छु। यसमा चाहिँ लसुन र प्याज चाहिँ अलिकति बढी नै लाग्छ, किनभने त्यसले गर्दाखेरि यसको टेस्ट पनि मिठो हुन्छ एकदमै। अलिकति अगाडि मैले त्यो तेल राखेको, ज्वानो राखेको चाहिँ मैले अन गर्न बिर्सेछु है, त्यस कारण मैले यहाँ पछि एकैचोटि भने मैले यो राखेँ भनेर हल्का त्यो छुटेछ, अलिकति माइन्ड नगरिदिनु होला। अब चाहिँ म यसलाई ब्राउन हुने गरी भुट्नेछु। प्याज चाहिँ अहिले अलिकति भुटिँदैछ। यो लसुन अलि पातलो हुन्छ, छिटै नै खरिन्छ। यो प्याज चाहिँ अलिकति टाइम लाग्छ, अलिकति यो ब्राउन बनाउनै पर्छ यसको लागि। म कफी पनि पिउँदैछु, कफी होइन दुध हो, कफी म खासै पिउँदिनँ। अब छुट्टीको दिन बिहान लेट उठिन्छ, अब फ्रेस भएर यताउता गर्दा गर्दा चिया कफी खाने टाइम पनि ढिलै हुन्छ। कफी चाहिँ म खासै पिउँदिनँ। अब चाहिँ म यसलाई एकछिन भुट्छु अनि देखाउँदै जानेछु। अब चाहिँ यहाँ प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ, यहाँ देख्न सकिन्छ, यो चाहिँ ब्राउन भइसकेको छ। अब चाहिँ यसमा हामी यो अघि हामीले यो फेटेको यो दहीमा हामीले थोरै बेसन राखेर फेटेको छौँ। अब यसलाई म यसमा हाल्न गइरहेको छु। बेसन राख्दाखेरि चाहिँ फाट्दैन, हामीले सिधा त्यो दहीलाई मात्रै हामीले बनाउँदाखेरि चाहिँ त्यो चाहिँ फाट्छ। त्यही भएर हामी यसलाई चाहिँ अलिकति बेसन राखेर बनाउँदा नै राम्रो हुन्छ। अब यसमा म थोरै यो खुर्सानी पनि राख्न गइरहेको छु, खुर्सानीको धुलो। यसमा म नुन राख्न गइरहेको छु। नुन अब कतिको खाने, कोही अब अलिकति चकिलै खानुहुन्छ, कोही अलिक कमै खानुहुन्छ होइन। त्यही भएर आफूले स्वाद अनुसार हामी नुन राख्न सक्छौँ। यो चाहिँ हाम्रो नेपालको जस्तो पातलो खाले होइन, यो चाहिँ यो इन्डियन स्टाइलको अलिकति बाक्लो खाले। यो चाहिँ अलिकति बाक्लो नै भएको हुनाले यसमा चाहिँ म अलिकति हल्का पानी मिक्स गर्न गइरहेको छु। हल्का धेरै बाक्लो चाहिँ रोटीसँग मिठो हुन्छ होइन। यो चाहिँ आज मलाई राइससँग खान मन लागेको हुनाले मैले यो बनाएको हुँ। कस्तो लाग्यो त यहाँहरूलाई? यहाँहरूलाई पनि बनाएर खान मन छ भने सुरुदेखि अन्तिमसम्म गएर हेरेर यहाँहरूले बनाएर खान सक्नुहुनेछ। दहीको कडी विथ बडी कस्तो लाग्छ यहाँहरूलाई? यो चाहिँ अब उम्लिसकेको छ होइन। अब यसमा चाहिँ म अघि मैले जुन बडी बनाएर राखेको थिएँ त्यसलाई म राख्न गइरहेको छु। अब चाहिँ हामी यसलाई 2-3 मिनट जति उमालेर अब यसलाई हामी छोपेर एकछिन राखिदिन्छौँ अनि यो आफै फुल्छ। यो बडी चाहिँ यो दहीमा गएर मिक्स भएर यो फुल्छ। यो चाहिँ अब हामी एकछिन यसलाई 1 मिनट 2 मिनट जति उम्लिन दिएर अनि हामी यसै छोपेर राखिदिनेछौँ। यहाँ देख्न सक्नुहुनेछ अहिले चाहिँ यो मैले बनाएको दहीको कडी विथ बडी यो चाहिँ रेडी भइसकेको छ, यहाँ देख्न सकिन्छ हैन। अब चाहिँ म यसलाई एकछिनमा खानासँग खान्छु, राइससँग एकदमै मिठो हुन्छ। यो चाहिँ राइससँग एकदमै टेस्टी हुन्छ हैन। म चाहिँ अलिकति टेस्ट गरेर पनि हेर्छु ल कस्तो भएछ। एकदम मिठो, भन्नै नपर्ने मिठो भएको छ। अमिलो पिरो टक्क, किनभने यो दहीको कडी बनाउनको लागि अमिलो दही चाहिने हुन्छ। र टेस्टी भएको छ, एकदम गुड पर्फेक्ट। यहाँहरूले पनि बनाएर खानु होला। र यहाँहरूलाई यो मेरो आजको भिडियो कस्तो लाग्यो हेरिदिनु होला, मन पराइदिनु होला भन्दै म यहाँहरू माझबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, शुभ दिन।